दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल वैशाख महिनाको 12 गते, आज शनिबार, आज सीता जयन्ती पनि अप्रेल 25 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह सुझाव र प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। अन्तत दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्तीबारे आफै मुख खोलेपछि सबै विरोधीहरू चुप लागेका छन्। आखिर के बोले त त्यस्तो, यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमालेका कुन कुन नेताहरू चुप लागे, विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसले साथ दियो कि विरोध गर्यो त? सुकुम्बासी मोर्चाका अध्यक्ष नारायण परिवारको काठमाडौँमा 3 तले घर डोजर चलाउनु अघि बालेन्द्र शाहले भने, ढुक्क हुनुहोस्, वास्तविक सुकुम्बासीहरूलाई चाँडै जग्गा बाँडिनेछ। काठमाडौँका खोला किनारामा टहरा हालेर बसेका धनाढ्य सुकुम्बासीको भयो खोजी। डोजर चल्ने खबरले खुसी छन् वास्तविक सुकुम्बासी। सुकुम्बासी समस्याको दीर्घकालीन समाधान हुनुपर्नेमा नेपाली काङ्ग्रेसको जोड। नदी किनाराका सुकुम्बासी बस्तीमा आजदेखि डोजर चलाइँदै। राप्रपाका नेता विक्रम पाण्डे परिपक्राउ। सरकारले सुकुम्बासीको विषयलाई राजनीतिक मुद्दा नबनाउने मन्त्री स्मित पोखरेलको भनाई। पूर्व मन्त्री सुधन गुरुङको बैंकिङ विवरण माग गरिएको छैन। भ्रामक सूचना फैलाउनेमाथि कारवाही हुने सीआईबीको चेतावनी। ठेक्का अपराधमा पक्राउ पर्नेको संख्या 10 पुग्यो। प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमणमा जाने तीव्र तयारीमा जुट्यो परराष्ट्र मन्त्रालय। कहिले जाँदैछन् त? बालेन्द्र शाह सरकारले साम्राज्यवादीको एजेन्डाको रूपमा काम गरिरहेको नेकपा माओवादीको कडा आलोचना। सुकुम्बासी भन्छन् खुसी छौँ, सुकुम्बासी र हुकुमबासीको पहिचान गरियोस्। कतारबाट मात्रै 21,000 नेपाली द्वन्द्वपछि फिर्ता। अहिले म यो सरकारको धारणा बनाउँदिन भन्दै पूर्व प्रधानमन्त्री सुशीला कार्कीको टिप्पणी। पश्चिम एसियाको द्वन्द्वपछि 30,000 नेपाली स्वदेश फर्किएको परराष्ट्र मन्त्रालयको टिप्पणी। गोल्छा शेखर गोल्छामाथि अनुसन्धान गर्न थप 4 दिन म्याद थप गरियो। नदी किनाराका बस्ती सुरक्षित स्थानमा सार्छौँ, जोखिममा राखेर राजनीतिक नगर्ने प्रधानमन्त्री बालेन्द्र शाह बालेनको भनाई। बैठक नै नबसी सांसद अधिवेशन स्थगित गर्नु संसदीय परम्परा विपरीत भएको नेपाली काङ्ग्रेसको निष्कर्ष। अध्यक्ष राजेन्द्र लिङ्गदेल विरुद्ध बोल्दा राप्रपाबाट लखेटिए युवा नेता रञ्जन कार्की। 11 दिनमा 350 विपदका घटना, 20 जनाको मृत्यु, 66 जना भए घाइते। र दर्शक महानुभावहरू, थापाथलीमा सुकुम्बासी बस्तीमा सुरक्षाकर्मीको आज बिहानै बाक्लो उपस्थिति। आज वैशाख शुक्ल नवमी सीता जयन्ती मनाइँदै लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष रिपोर्ट तर्फबाट सुरु गरौँ। दर्शक महानुभावहरू, थापाथली स्थित बागमती नदी किनाराका सार्वजनिक तथा सरकारी जग्गामा रहेका अनागृत सुकुम्बासी बस्तीहरू आज बिहानैदेखि हटाउन सुरु गरिएको छ। नदीको प्राकृतिक बहाव नकारात्मक असर परेको र सहरी पूर्वाधार निर्माणमा अवरोध पुगेको भन्दै सरकारको निर्देशनमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयले गत शुक्रबार साँझ 7 बजेसम्ममा ती संरचना खाली गर्न अन्तिम समयसीमा तोकिएको थियो। उक्त समयसीमा सकिएसँगै आजदेखि नै अनागृत घरहरू, टहराहरू भत्काउने र अतिक्रमण क्षेत्र पूर्ण रूपमा खाली गराउने प्रक्रिया अगाडि बढाइएको छ। यो सँगै प्रशासनले शुक्रबार नै सूचना जारी गरी घर टहरा खाली गर्न तथा आफ्ना निजी सामान, लत्ता कपाड र घरपालुवा जनावरहरू तथा सुरक्षित स्थानमा सार्न आग्रह गरेको थियो। विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी र अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखेर सुरक्षित स्थानान्तरण गर्ने प्रशासनले निर्देशन समेत दिएको छ। बस्ती खाली गराउने कार्यमा कुनै पनि अवरोध सिर्जना भएमा कानुन अनुसार कडा कारबाही गरिने पनि सरकारले चेतावनी दिएको छ। यो सँगै दर्शक महानुभावहरू, थापाथलीमा सुकुम्बासी वस्तु सुरक्षाकर्मीमा यति बेला बाक्लो उपस्थित रहेको छ। यसैबीच दर्शक महानुभावहरू, सुकुम्बासी मोर्चाका अध्यक्ष नारायण परिवारको काठमाडौँमा 3 तले घर रहेको खुलासा भएको छ। सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष नारायण परिवारको काठमाडौँमा 3 तले घर रहेको पाइएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 शान्तिनगर जागिर टोलमा 16 कोठाको 3 तले घर रहेको उनकै पारिवारिक विवरणमा उल्लेख गरिएको छ। तर उक्त घर भने परिवारकी श्रीमती शुभमाया कपिला कपालीको नाममा रहेको जानकारी प्राप्त भएको छ। कपिलाले 2077 साउन 14 गते नेपाल बैंक लिमिटेड नयाँ बानेश्वर शाखालाई पसल घर सम्पत्ति विवरण खुलाई लेखेको पत्रमा यो विवरण खुलाइएको छ। पत्रमा लेखिएको छ, जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका 31 शान्तिनगरमा जागृति टोल स्थित एक एस शुभनारायण स्टोर पसल बसेको घर हालको अवस्थामा 16 कोठा र 3 तला मेरो नामको बिजुली बत्ती जडान भएको नेपाल सरकारको प्रति जग्गामा लाल पूर्जा नभएको घर हो। अन्य पूर्ण पूर्वाधारयुक्त यस घरको स्थानीय बोल कबोल अनुसार 80 लाख भन्दा बढी मूल्याङ्कन हुन सक्ने समेत जानकारी गराउँदछु। शुभमाया नारायण परियारकै श्रीमती रहेको भनी वडा कार्यालयले समेत नाता प्रमाणित गरिदिएको छ। 2077 साउन 14मै वडा कार्यालयले नाता प्रमाणित गरिदिएको छ र त्यसमा शुभमायालाई नारायण परिवारकी पत्नी समेत भनिएको छ। नारायण परियारलाई हिजै प्रहरीले बैंकिङ कसुरमा पक्राउ गरी हिरासतमा राखिसकेको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यति बेला दर्शक महानुभावहरू, काठमाडौँका खोला किनारामा टहरा हालेर बसेका धनाढ्य सुकुम्बासीहरूको सरकारले खोजी गरिरहेको बताइएको छ। वैशाख 10 गते साँझ बागमती नदी किनाराका अतिक्रमित जग्गा खाली गर्न सूचना जारी गरेसँगै सरकारको सूचना लगत्तै सुकुम्बासी बस्तीबाट धमाधम सामानहरू सार्न सुरु गर्यो। वैशाख 11 गते दिउँसो सिधा कुराको टिम थापाथली स्थित सुकुम्बासी बस्ती पुग्दा त्यहाँ बस्दै आएका अधिकांश सामान सार्न व्यस्त थिए, तर केही भने सरकारले आफूमाथि अन्याय गरेको गुनासो पनि पुग्दै थिए। हो, सरकारले अतिक्रमित काठमाडौँका नदी किनाराका सार्वजनिक जग्गा खाली गराउने अभियान थालेको छ। सरकारको यो अभियानका पक्ष र विपक्षमा तर्क र टिप्पणी पनि भइरहेका छन्। तर जो वास्तविक सुकुम्बासी हुन् उनीहरूमा भने सरकारले आफूहरूलाई उपयुक्त स्थानमा व्यवस्थापन गर्नेमा आशावादी रहेका छन्। र दर्शक महानुभावहरू, असली सुकुम्बासीहरू यति बेला सरकारप्रति खुसी पनि छन्, किनकि उनीहरूले मुआवजा अर्थात् जग्गा पाउनेछन्। तर धनाढ्य सुकुम्बासीहरूलाई भने सरकारले खोजी गरी कारवाही गर्ने तीव्र कार्यहरू सञ्चालन गरिराखेको छ। डोजर चल्ने खबरले वास्तविक सुकुम्बासी खुसी भएको जानकारी प्राप्त भएको हो। यता भने दर्शक महानुभावहरू, डोजर चलाउनु अघि प्रधानमन्त्री बालेन्द्र शाहले मुख खोलेका छन्। बालेन्द्रले ढुक्क हुनुहोस्, वास्तविक सुकुम्बासीलाई चाँडै जग्गा बाँडिने बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले काठमाडौँ उपत्यकाका नदी किनारामा बसोबास गर्दै आएका जोखिमपूर्ण बस्तीहरूको दीर्घकालीन समाधानका लागि सुरक्षित स्थानान्तरण आवश्यक रहेको बताएका हुन्। थापाथली स्थित सुकुम्बासी बस्ती हटाउनु अघि उनले वर्षौंदेखि दोहोरिँदै आएको बाढीको समस्याका सधैँका लागि अन्त्य गर्नुपर्ने बताएका छन्। देशभर लाखौं सुकुम्बासी रहेको भन्दै अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने प्रधानमन्त्री बालेनले बताए। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गरिने समेत बालेन्द्र शाहको भनाइरहेको छ। उनले भनेका छन्, बिर्सिनु भयो कि सम्झिँदै हुनुहुन्छ, हरेक वर्षको बाढीका कारण काठमाडौँका नदी किनारामा रहेका हजारौं मानिसहरू ज्यान मात्र जोगाएर आफ्ना सबै सामान छोड्दै भाग्नु परेको अनि सरकारले उद्धार गर्नु परेको दृश्य यो वर्षौंदेखिको समस्या हो र हरेक वर्ष दोहोरिने नियति पनि हो। यो समस्यालाई अब आउने वर्षको लागि थाती नराखी उहाँहरूलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउनु पर्छ भनेर मैले बारम्बार भन्दै र लेख्दै आएको छु। सचेत रहनुहोस्, सोच्नुहोस् त अब पनि कुनै ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी, उनले प्रश्न गरे। उहाँहरूको जीवनसँग खेलबाड गर्दै त्यही हातमा छोडेर अधिकार र भोटको राजनीतिक यसरी नै सधैँ गरिरहने उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्न उपयुक्त हुन्छ कि जसरी वर्षौंदेखि झुलाइयो त्यसरी नै अबका वर्षहरूमा पनि झुलाइराख्नु, उनले प्रश्न गरे। नागरिकका रूपमा उहाँहरूले पाउने अधिकार त्यही अव्यवस्थित र डुबानको जोखिम भएको ठाउँमा बसिरहनु हो कि त्योभन्दा सुरक्षित ठाउँमा जानु हो? पक्कै पनि जोखिम रहित व्यवस्थापन उहाँहरूको अधिकार हो, प्रधानमन्त्री बालेन्द्र शाहले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले चालेको कदमबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच यता 11 दिनमा 350 विपदका घटना घटेका छन्। 20 जनाको मृत्यु हुनुका साथै 66 जना घाइते भएका छन्। वैशाख 1 गतेदेखि 11 गतेसम्म देशभर विभिन्न प्राकृतिक विपदका घटना 350 घटना दर्ता भएका छन्। ती घटनामा परि 20 जनाको मृत्यु भएको छ भने 66 जना घाइते भएका छन्। यस अवधिमा 503 परिवार प्रभावित भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार सबैभन्दा बढी घटना आगलागीका रहेका छन्।
11 दिनमा मात्रै 207 आगलागीका घटना हुँदा 6 जनाको ज्यान गएको छ भने 22 जना घाइते भएका छन्। आगलागीकै कारण 242 परिवार प्रभावित भएका छन्। सुक्खा मौसम, बढ्दो तापक्रम र हावाहुरीका कारण आगलागीका घटनाहरू उच्च देखिएको सरकारवाला निकायको भनाइरहेको छ। त्यस्तै वन डढेलोका घटना पनि उल्लेखनीय रूपमा बढी देखिएका छन्। यस अवधिमा 107वटा वन डढेलो लागेका छन्, जसमा 17 परिवार प्रभावित भएको जानकारी प्राप्त भयो। त्यस्तै यो अवधिमा बाढीका 28 घटनामा 4 जनाको मृत्यु र 7 जना घाइते भएका छन्। दर्शक महानुभावहरू, तपाईँ जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। यसैबीच अध्यक्ष राजेन्द्र लिङ्गदेन विरुद्ध बोल्दा राप्रपाबाट युवा नेता रञ्जन कार्की लखेटिएका छन्। स्पष्टीकरण नसोधी बर्खास्तीको पत्र लिङ्गदेन केपी ओलीको दोस्रो संस्करण बन्न खोजेको कार्कीले आरोप लगाएका छन्। पार्टीभित्र आफ्ना आलोचकहरूप्रति असहिष्णुता देखाउँदै आएका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले युवा नेता रञ्जन कार्कीलाई सबै पदबाट बर्खास्त गरिदिएका छन्। कार्कीलाई स्पष्टीकरणको मौका नदिई एकैपटक बर्खास्तको पत्र थमाइदिएको हो। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै पार्टी हित विपरीतका गतिविधि गरेकाले उनलाई पदमुक्त गरिएको बताएका छन्। विज्ञप्तिमा कार्की विरुद्ध 6वटा आरोप लगाइएको छ। पार्टी नीति र नेतृत्वबारे सञ्चार माध्यममा र सामाजिक सञ्जालमा निरन्तर अफवाह फैलाइएको, घृणित अभिव्यक्ति दिएको, भरम फैलाउने काममा सक्रिय भएको, गत निर्वाचनमा मतदानको दिन समेत जिल्ला नगएको, मतदानको प्रक्रियामा सहभागी नभएको तर निर्वाचनको विषयमा बारम्बार दूषित टिप्पणी गर्ने गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कार्की विवेकशील साझा पार्टीबाट रविन्द्र मिश्रसँगै 2079 सालमा राप्रपामा प्रवेश गरेका हुन्। उनी मिश्रको स्वकीय सचिवका रूपमा समेत कार्यरत रहेका थिए। दर्शकवृन्द, यसैबीच यता शेखर गोल्छा माथि अनुसन्धान गर्न थप 4 दिन म्याद थपिएको छ। काठमाडौँ जिल्ला अदालतले व्यवसायी शेखर गोल्छालाई 4 दिन म्याद थप गर्न अनुमति दिएको छ। उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष समेत रहेका शेखर गोल्छालाई बिहिबार नक्सालबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। उनी धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गतको कसुरमा पक्राउ परेका छन्। यो सँगै शेखर गोल्छामाथि अनुसन्धान गर्न 4 दिन म्याद थप गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पश्चिम एसियाको द्वन्द्वपछि 30,000 नेपाली स्वदेश फर्किएका छन्, परराष्ट्र मन्त्रालयले बताएको छ। पश्चिम एसियामा उत्पन्न द्वन्द्वपछि हालसम्म 30,000 बढी नेपाली नागरिक सो क्षेत्रबाट फर्किएका छन्। संयुक्त राज्य अमेरिका र इरान बीचको युद्धले सो क्षेत्रमा तनाव उत्पन्न भएपछि वैदेशिक रोजगारी लगायतका काममा गएकाहरूमध्ये 30,000 भन्दा बढी नेपालीहरूले घर फर्किएका परराष्ट्र मन्त्रालयले हिजो पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। मन्त्रालयका अनुसार ती नागरिकहरू तत्कालको परिस्थितिका कारण र विधामा घर फर्किनु भएको हो। त्यसमध्ये 21,000 नेपाली नागरिक कतारबाट फर्किएका मन्त्रालयको मध्य एसिया, पश्चिमी एसिया तथा अफ्रिकन महाशाखाका प्रमुख राम काजी खड्काले जानकारी दिए। यसै गरी उक्त द्वन्द्व पीडित द्वन्द्वपछि मन्त्रालयको कन्सुलर सेवा विभागले सुरु गरेको अनलाइन पोर्टलमा हालसम्म सो क्षेत्रका 78,819 जनाले मात्रै आफ्नो अवस्थामा बारेमा दर्ता गराएको उनले बताएका छन्। द्वन्द्वका क्रममा इरानको हर्मुज क्षेत्रमा पानी जहाजसहित पक्राउ परेका नेपाली नागरिक अमृत झाको रिहाईको पहल भइरहेको महाशाखाका प्रमुख खड्काले जानकारी दिए। उहाँ छिट्टै रिहा हुनुहुने मन्त्रालयले जानकारी दिएको जानकारी प्राप्त भएको छ। यसैगरी कामको सिलसिलामा इरानमा रहेका 10 जना नेपाली नागरिकमध्ये 2 जना स्वदेश फर्किने तयारीमा रहेको पनि बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री सुशीला कार्कीले अहिले बालेन्द्र शाह सरकारबारे धारणा नबनाउने बताएका छन्। नागरिक नायक सुशीला कार्कीले वर्तमान सरकारबारे अहिले नै धारणा नबनाउने बताएकी हुन्। नागरिक नायक घोषणा पछिको कुराकानीमा उनले अहिले वर्तमान सरकारबारे धारणा नबनाउने बताएकी छन्। यद्यपि प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री बालेन्द्र शाहलाई आफ्नो छोरो भन्दै आएकी छिन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रभावशाली नेताहरूले राजनीतिको आडमा भ्रष्टाचार गरेपछि यति बेला भट्टाभट पक्राउ पर्ने क्रम जारी रहेको छ। सरकारी बोलपत्र आह्वान गरिने ई गभर्मेन्ट प्रोक्युरमेन्ट प्रणालीमा अनाधिकृत पहुँच पुर्याई ठेक्काको विवरण हेरफेर गरेको अभियोगमा थप एकजना व्यवसायी पक्राउ परेका छन्। यो सँगै यस प्रकरणमा पक्राउ पर्नेहरूको कुल सङ्ख्या 10 जना पुगेको छ। यो सँगै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार चपुर निर्माण सेवा प्रणालीका सञ्चालक 32 वर्षीय अमृत बोहरालाई पनि पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो सँगै राप्रपाका नेता विक्रम पाण्डे पनि पक्राउ परेका छन्। विक्रम पाण्डे पक्राउ परेपछि यति बेला राजनीतिक विरोध पनि तरङ्गिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा पूर्व मन्त्री विक्रम पाण्डे पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पाण्डेलाई शुक्रबार पक्राउ गरेको जानकारी दियो। आफू अनुकूलको ठेक्का पार्ने प्रयासका क्रममा ई बिडिङको वेबसाइट ह्याक गरेको आरोपमा उनी पक्राउ परेको जानकारी प्राप्त भएको छ। सुकुम्बासीको समस्या दीर्घकालीन समाधान हुनुपर्नेमा नेपाली काङ्ग्रेसले जोड दिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सुकुम्बासी समस्याको सन्दर्भमा आफ्नो स्पष्ट धारणा सार्वजनिक गरेको छ। प्रवक्ता देवराज चालिसेले यो समस्याको समाधान साझा अवधारणा भएको र यसलाई दीर्घकालीन रूपमा हल गरिनुपर्ने जोड दिएका छन्। जमिन र आवासको सुविधा हरेक नागरिकले पाउनुपर्ने अधिकारप्रति काङ्ग्रेस दृढ रहेको उनले बताएका छन्। सुकुम्बासी को हो र को होइन भन्ने छुट्याउने काम सरकारको भएको र वास्तविक सुकुम्बासीलाई व्यवस्थित गर्नु सरकारको दायित्व भएको उनको भनाइ छ। तर यस्ता समस्या समाधान गर्दा सरकारले दमनको बाटो लिन नहुने उनीहरूले चेतावनी दिए। ड्यु प्रोसेस अफ ल कानुनको उचित प्रक्रिया अनुसरण गर्नुपर्ने र अदालतको व्याख्यालाई पनि सम्मान गर्नुपर्ने उनले बताएका छन्। ह्युमन राइट्स र अन्य दृष्टिकोणले पनि विकल्पको बाटो सिधै बल प्रयोग गर्नु उचित कदम नभएको प्रवक्ता चालिसेले जानकारी दिएका छन्। सुकुम्बासी समस्याको दीर्घकालीन समाधान हुनुपर्ने नेपाली काङ्ग्रेसको भनाइरहेको छ। यसैबीच दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री सुदन गुरुङको बैंक विवरण माग गरिएको छैन, भ्रमक सूचना फैलाउनेमाथि कारवाही हुने सीआईबीले बताएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गृहमन्त्रीको नबिल बैंक डिटेल सीआईबी प्रमुखले मिडियामा दिएको प्रमाण आयो भनी सामाजिक सञ्जालमा फैलिएको सूचनाप्रति गम्भीर ध्यान आकर्षण भएको बताएको हो। ब्युरोले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त सूचनालाई पूर्ण रूपमा भ्रमक र आधारहीन भएको बताउँदै सीआईबीले हालसम्म पूर्व गृहमन्त्री सुदन गुरुङको कुनै पनि प्रकारको बैंक विवरण माग नगरेको र उक्त विवरण विषय ब्युरोको हालको कुनै पनि अनुसन्धानसँग सम्बन्धित नरहेको स्पष्ट पारेको छ। विज्ञप्तिमा भनिएको छ, विभिन्न सामाजिक सञ्जालमा यस्ता भ्रमक सूचनाहरू पोस्ट तथा सेयर गरी यस ब्युरो र ब्युरो प्रमुखप्रति नकारात्मक सन्देश फैलाउने कार्य नगराउन अनुरोध गरिन्छ। ब्युरोले यस्ता गलत र गैरकानुनी गतिविधिमा संलग्न हुने जो कोहीलाई पनि विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 बमोजिम कडा कारबाही तथा कानुनी कारबाही गर्ने चेतावनी समेत दिएको छ। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेन भारत भ्रमण जाने तयारीमा परराष्ट्र मन्त्रालय जुटेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन भारत भ्रमणमा जाने भएका छन्। भारतले बालेनलाई भ्रमणको निम्तो दिइसकेको छ भने उनी निम्तो पनि स्वीकार गरिसकेका छन्। भ्रमण हुने निश्चित भएसँगै परराष्ट्र मन्त्रालय तयारीमा जुटेको छ। यद्यपि मितिबारे अन्तिम टुङ्गो भने लाग्न बाँकी रहेको छ। यसअघि परराष्ट्र मन्त्री शिशिर खनालले मोरिसस गएका बेला प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण चाँडै हुने बताएका थिए। खनालको भारत भ्रमणका विदेश मन्त्री एस जयशङ्करसँगको भेटमा पनि कुरा भएको बताइएको छ। दर्शक महानुभावहरू, थापाथलीबाट सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष तथा नेकपा एमालेका नेता नारायण परिश्रमी भनिने नारायण परिवार पक्राउ परेका छन्। बैंकिङ कसुर सम्बन्धी मुद्दाको अनुसन्धानका लागि परिश्रमिक पक्राउ परेका हुन्। उनी विरुद्ध जाहेरी दर्ता भएपछि अनुसन्धानका लागि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। यसअघि सुकुम्बासी बस्ती हटाउने क्रममा प्रहरीमाथि बल प्रयोग गरेको आरोपमा परिश्रमी विरुद्ध मुद्दा चलेको थियो। परिवार 2079मा ज्यान मार्ने र बैंकिङ कसुर मुद्दामा फरार रहेको प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनी नेकपा एमालेका प्रभावशाली नेता समेत मानिने गरेको जानकारी प्राप्त भएको छ। केपी शर्मा ओली निकट यी नेतालाई अब के सजाय र कारवाही हुन्छ त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, आज सुकुम्बासी बस्तीमा निकै ठुलो आन्दोलन पनि चलेको छ। सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष तथा एमालेसँग आबद्ध नेता नारायण परिवार बैंकिङ कसुर मुद्दामा पक्राउ परेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार उनी विरुद्ध दर्ता भएको जाहेरीमाथि अनुसन्धान अगाडि बढाउन उनलाई नियन्त्रणमा लिएको हो।
प्रहरीका अनुसार यो पक्राउ पूर्णतः बैंकिङ कसुर सम्बन्धी मुद्दामा आधारित छ, जसले प्राय चेक अनादर, वित्तीय लेनदेन, अनियमितता वा ठगी जस्ता आरोप समेट्ने गर्दछ। नेपालमा बैंकिङ कसुर सम्बन्धी अपराधलाई गम्भीर आर्थिक अपराधको रूपमा लिइन्छ र यसमा दोषी ठहर भएमा जरिवाना र कैद दुवै हुने सजाय रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता श्रम सांस्कृतिक पार्टीका अध्यक्ष समेत रहेका हर्क साम्पाङले पनि सुकुम्बासी बस्तीमा डोजर चलाउनु राज्य आतंक र असंवैधानिक कदम भएको बताएका छन्। संघीय संसदका सदस्य तथा श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले देशका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्तीहरूमा सरकारले बल प्रयोग गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। राईले एक विज्ञप्ति जारी गर्दै गरिब जनताको वासस्थान भत्काउने र उनीहरूलाई बेघर बनाउने कार्य तत्काल रोक्न समेत माग गरेका छन्। सांसद हर्क साम्पाङले सरकारको यो कदम नेपालको संविधानको धारा 76 को उपधारा 1 आवासको हक र धारा 16 को उपधारा 1 सम्मानपूर्वक बाँच्न पाउने हकको सिधै बर्खिलाप रहेको बताएका छन्। जनतालाई बेघर बनाउनु, लचार पसार गर्नु, लाठी बन्दुक देखाएर तर्साउनु सरकारको निरङ्कुश चरित्र रहेको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, यस्तो गतिविधिले लोकतन्त्रको मूल्य र मान्यतालाई नराम्ररी लत्याएको छ। दशकौंदेखि बसोबास गर्दै आएका बस्तीहरूलाई राज्यले पहिले नै विकल्प नदिएका कारण सर्वसाधारणले आफ्नो जीवनभरको कमाई खर्चिएर घर बनाएको भन्दै उनले तत्कालीन राज्य संयन्त्रको इजाजत बिना यस्ता बस्ती नबस्ने तर्क गरेका छन्। उचित क्षतिपूर्ति र पुनर्वासको व्यवस्था नगरी डोजर चलाउन अमानवीय भएको भन्दै उनले सुकुम्बासीलाई सडक मानव बनाउने नीति नलिन सरकारलाई कडा चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सुकुम्बासी बस्तीबारे राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताले आश्रय लिने र जग्गा कब्जा गर्ने फरक हुने बताएका छन्। रासपाका प्रवक्ता मनिष झाले सुकुम्बासीहरूको नाममा ठाउँ ओगटेर गरिब हुँ भन्दै अनैतिक र अव्यावहारिक काम गर्नेलाई कारवाहीको दायरामा ल्याउनै पर्ने बताएका छन्। मनिष झाले सुकुम्बासीको नाममा ठाउँ ओगटेर गरिब हुँ भन्दै अनैतिक अव्यवहार गर्ने कामलाई कारवाहीको दायरामा ल्याउने बताएका हुन्। सरकारले काठमाडौँका सुकुम्बासी बस्ती हटाउन गरेको तयारीबारे कुराकानी गर्दै झाले आश्रय लिनु र कब्जा गर्नु फरक भएको बताएका छन्। यसमा आश्रय लिने र कब्जा गर्ने फरक हुन्छ। सरकारले उहाँ सुकुम्बासीलाई बस्न कतै ठाउँ नदिएको होइन, वैकल्पिक र व्यवस्थित ठाउँ छ। उनले भने, यदि साँच्चीकै सुकुम्बासी हुन् र अप्ठ्यारो परेको हो भने उनीहरूमाथि सद्भाव राख्ने मात्रै होइन, सरकारको दायित्व र कर्तव्य पनि हुन्छ उनीहरूको संरक्षण गर्नु। उनले सरकारले सूचीकरण गर्ने, व्यवस्थित गर्ने, संरक्षण गर्ने र अगाडि बढ्नुपर्ने बताएका छन्। यही ठाउँ घटेर बस्ने र म गरिब हुँ भनेर अरू अनैतिक अव्यावहारिक काम गर्नेलाई कारवाहीमा ल्याउनु पर्दछ। उनले थप भने, सूचीकरण गरेर व्यवस्थित गरेर संरक्षण गर्नुपर्ने र यसरी अगाडि बढ्ने समेत उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, नेपाल आयल निगम विरुद्ध अख्तियारमा उजुरी परेको छ। निगमलाई करोडौँ घाटा हुने गरी व्यापारीहरूलाई फाइदा पुर्याइएको आरोप लागेको छ। यो सँगै नेपाल आयल निगमका विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। आम नेपाली नागरिकहरूको तर्फबाट भन्दै अख्तियारमा उजुरी परेको हो। उजुरीमा निगमले व्यापारीलाई फाइदा पुग्ने गरी काम गरेको भन्दै कारबाहीको माग समेत गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के साँच्चीकै यो उजुरी परे जस्तै नेपाली जनताहरूलाई मारमा पारिएको छ त? यसबारे आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कार्यालय घेर्न सुकुम्बासीहरू पुगेका छन्। सुरक्षा व्यवस्था सो स्थानमा कडा गरिएको छ। सुकुम्बासी बस्ती खाली गर्ने सरकारको निर्णय विरुद्ध सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेका हुन्। शुक्रबार बस्तीमा भेला भएर विरोध प्रदर्शन गरिरहेका उनीहरू सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा घेराउ गर्न पुगेका हुन्। बस्तीमा डोजर चलाउन रोक्न माग गर्दै सुकुम्बासी वनस्थली स्थित घन्टीघर पुगेर उनीहरूको यस्तो माग रहेको छ। सुकुम्बासीहरू जाने भएपछि घन्टीको घरको सुरक्षा व्यवस्था कडा बनाइएको हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय अगाडि नेपाल प्रहरीको टोली तैनात रहेको छ भने सुकुम्बासीहरूले दर्शक महानुभावहरू ज्ञापन पत्र बुझाएर फर्किएको पनि बुझिएको छ। ज्ञापन पत्रमा सुकुम्बासी बस्तीमा डोजर नचलाउन लगायतका गम्भीर चेतावनी समेत दिएका छन्। सरकारले भोलि थापाथली स्थित सुकुम्बासी बस्ती हटाउने तयारी गरेको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले 4 बुँदे मागसहित रासपा सभापति रवि लामिछानेलाई ज्ञापन पत्र पनि बुझाएको हो।
यसैबीच दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोखरा विमानस्थलमा भव्य स्वागत गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा भ्रमणमा पुगेका छन्। पूर्व राजा शाह आफ्नो व्यक्तिगत भ्रमणको सिलसिलामा शुक्रबार दर्शक महानुभावहरू पोखरा पुगेका हुन्। उनलाई स्वागत गर्न पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर समर्थकहरूले उल्लेखनीय उपस्थित रहेको थियो। स्वागतका लागि उपस्थित भएका समर्थकहरूले राष्ट्रिय झण्डा प्रदर्शन गर्दै पूर्व राजाको पक्षमा जय जयकार समेत गरेका थिए। उनलाई पञ्चीबाजा र पुष्पगुच्छाले स्थानीयहरूले भव्य स्वागत गरेका छन्। पूर्व राजा शाह पोखरा भ्रमणका क्रममा केही दिन त्यहाँका विभिन्न धार्मिक स्थलहरूको भ्रमण गर्ने र स्थानीय नागरिक समाजका प्रतिनिधिहरूसँग पनि भेट गर्ने कार्यक्रम रहेको छ। उनले उनको यस भ्रमणलाई विशुद्ध व्यक्तिगत भनिए तापनि स्थानीय स्तरमा यसले निकै चर्चा पाएको छ। पोखराको पर्यटन र पछिल्लो राजनीतिक वातावरणका बीच पूर्व राजा ज्ञानेन्द्र शाहको आगमनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसैबीच दर्शक महानुभावहरू, सुकुम्बासी बस्ती हटाउने निर्णय विरुद्ध सर्वोच्च अदालत जेनजी अधिकार कर्मीहरू पुगेका छन्। उनीहरूले सरकारले कुनै निर्णय नगरी निर्देशन दिएको भए त्यसको कार्यान्वयन नगर्न अनि निर्णय गरेको भए पनि निर्णय समेत बदर गर्न माग राखेका छन्।